आकाशमा धमिरा सल्किछ है भेन्दो, मेरो बोयफ्रेन्ड अर्कै सफल।
स्याउले मेन्दो तिमी मयुर झै छमछम, गाउँले केटोसँग आउ सँगै बसौँ।
दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ निफिल 21 इन्टरटेन। यस च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकवृन्द श्रोताहरूले निकै बेर कुरेर बस्नु भएको नयाँ अनि फ्रेस म्युजिक भिडियो त्यो बेला नि बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न हुनुको साथै उक्त म्युजिक भिडियोको सुटिङ कार्य भइराख्दाखेरिका केही तस्बिरहरूसँगै म्युजिक भिडियोको सुटिङ कार्य भइराख्दाखेरिका केही साना क्लिप्सहरू भने सामाजिक सञ्जालमा सार्वजनिक गरिएपछि दर्शकवृन्द श्रोताहरूले उक्त म्युजिक भिडियोप्रति धेरै नै चासो बढाउनु भएको देखिन्छ। यति मात्र नभएर उक्त म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर पनि सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ। पछिल्लो समयका एकदमै चर्चित सुपरहिट गायक उर्गेन दोङ र पछिल्लो समयका एकदमै चर्चित गायिका जितु लप्चनको आवाजमा सजिएको त्यो बेलानी बोलको म्युजिक भिडियो अब चाँडै नै बजारमा सार्वजनिक हुने कुराको जानकारी निर्माण टिभीले बताएको छ। उक्त म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरिएसँगै म्युजिक भिडियोको फर्स्ट लुक पोस्टरमा तीनवटा चर्चित अनुहारहरूलाई एकैसाथ देखाएको छ, जसमा पछिल्लो समयका एकदमै चर्चित मोडेल पासाङ लामा, लक्की लामा र एङ्गी डोङको मुख्य अभिनय रहने भएको छ। यी तीनवटा चर्चित जोडीहरूको मुख्य अभिनयमा रहेको म्युजिक भिडियो त्यो बेलानी बोलको म्युजिक भिडियो अब कहिले र कुन युट्युब च्यानलबाट कति बजी सार्वजनिक हुनेछ र म्युजिक भिडियोमा अन्य थुप्रै कलाकारहरू कस कसलाई देख्न पाइनेछ त यसबारेमा तपाईँहरूलाई सम्पूर्ण कुराको जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल फिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो र नयाँ नयाँ सिनेमा सम्बन्धी जानकारी तपाईँहरूको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ। दर्शकवृन्द, पछिल्लो समयका एकदमै चर्चित गायक उर्गेन दोङ र पछिल्लो समयका एकदमै चर्चित गायिका जितु लप्चन कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समयका एकदमै चर्चित गायक उर्गेन दोङ र चर्चित गायिका जितु लप्चनको आवाजमा सजिएको म्युजिक भिडियो त्यो बेला नि बोलको म्युजिक भिडियो अब चाँडै नै बजारमा सार्वजनिक हुने कुराको जानकारी निर्माण टिभीले बताएको छ। उक्त म्युजिक भिडियोमा यी दुईवटा चर्चित जोडीहरू आवाजलाई सुन्न पाइने भएको छ। तामाङ सेलो भर्जनका गीतहरूमा एकदमै सुपरस्टार गायिका जितु लप्चन र उर्गेन दोङको धेरै लामो समय पश्चातको यो गीतलाई दर्शकवृन्द श्रोताहरूले धेरै बेरसम्म कुरेर बस्नुभएको थियो। फाइनली उक्त म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेको छ। म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर पनि सामाजिक सञ्जालमा सार्वजनिक गरिएपछि दर्शकवृन्द श्रोताहरूले उक्त म्युजिक भिडियोप्रति धेरै नै चासो बढाउनु भएको देखिन्छ। पछिल्लो समयका एकदमै चर्चित गायक उर्गेन दोङ र चर्चित गायिका जितु लप्चनको आवाजमा सजिएको त्यो बेलानी बोलको म्युजिक भिडियोमा मुख्य अभिनयको रूपमा देखिन पाइने तीन चर्चित जोडीहरूमध्ये पछिल्लो समयका एकदमै चर्चित पासाङ लामा, लक्की लामा र एङ्गी डोङको मुख्य अभिनय रहने भएको छ। यी चर्चित जोडीहरूको मुख्य अभिनयमा रहेको म्युजिक भिडियो त्यो बेलानी बोलको म्युजिक भिडियो यी जोडीहरूलाई एकैसाथ देख्न पाइने भएको छ। गायक उर्गेन दोङले धेरै लामो समय पश्चात छानामुनि बोलको म्युजिक भिडियो पछिको दोस्रो म्युजिक भिडियो त्यो बेलानी बोलको म्युजिक भिडियो डुएटमा रहने भएको छ, जसमा पछिल्लो समयका एकदमै सुपरहिट डाइरेक्टर तथा कोरियोग्राफर विजय डोङले डाइरेक्टर गर्नुभएको छ। उक्त गीतको लिरिक्स कम्पोज र एरेन्ज भने उर्गेन दोङले गर्नुभएको छ। गीतमा स्वर पनि आफैले गरेका छन् भने गायिका जितु लप्चनको पनि स्वर रहने भएको छ। दर्शकवृन्द, उक्त गीतमा डाइरेक्टर तथा कोरियोग्राफी भने विजय डोङले गर्नुभएको छ। उक्त गीतको मिक्सिङ मास्टरिङ भने दिपेश प्रधानले गर्नुभएको छ भने उक्त गीतको एसिस्टेन्ट कम्पोजर पनि वीरेन्द्र डोङले गर्नुभएको छ। उक्त गीतको फर्स्ट लुक पोस्टर पनि ब्राइट लाइट पिक्चर्सबाट साभार गरिएको छ, जसमा पिक्चर आर्ट विजय डोङले गरेका थिए भने गीतको डाइरेक्सन तथा कोरियोग्राफी पनि विजय डोङले गर्नुभएको छ। दर्शकवृन्द, उक्त गीतको रिलिज डेट अहिले आउट गरिएको छैन। उक्त म्युजिक भिडियोको रिलिज डेट आउट गर्न बित्तिकै हामी तपाईँहरूलाई सम्पूर्ण कुराको जानकारी र चर्चा परिचर्चा अर्को भिडियो मार्फत गर्नेछौँ। तबसम्मको लागि हाम्रो च्यानल फिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो र नयाँ नयाँ सिनेमा सम्बन्धी जानकारी तपाईँहरूको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ।